राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँको शान्तिवाटिकामा बृहत प्रदर्शन गर्न लागेको छ। राप्रपाले आज नयाँ समझदारीका लागि दबाब दिन भन्दै विरोध कार्यक्रम गर्न लागेको हो। काठमाडौँको शान्तिवाटिकामा राप्रपाले राज संस्था पुनर्स्थापना, हिन्दू राज्यको माग गर्दै जनदबाब कार्यक्रम आयोजना गर्न लागेको हो। कार्यक्रम बिहान 11 बजे रत्नपार्क स्थित शान्तिवाटिकामा हुनेछ। राप्रपाले राजनीतिक दल र जेन्जीका बीच नवीन समझदारीका लागि दबाब दिने उद्देश्यले जनप्रदर्शन र बृहत सभा कार्यक्रम गर्न लागेको हो। राप्रपाका प्रवक्ता तथा कमान्डर ज्ञानेन्द्र शाहीले पार्टीको झण्डा मात्र नभई देशको झण्डासहित कार्यक्रममा सहभागी हुन आग्रह समेत गरेका थिए। पत्रकार सम्मेलन गर्दै शाहीले यस्तो भनेका थिए।
जेलबाट डराउने मान्छे हामी होइन, पटक पटक परिसकेका हो। अब सरकारको यदि तपाईँको कसैले फरक किसिमको विचार राख्दैमा उनीहरूले जेल हाल्न सक्ने यदि सरकारसँग त्यो क्षमता छ भने सरकारले जाँदा हुन्छ, हामी हत्कडी लाउन तयार छौँ। अरू केही छ?
सरकारले चुनाव तोकिसकेका छ, सम्पूर्ण दलहरू चुनावी तयारी गरिरहेका छन्, त्योभन्दा पनि नयाँ पनि त्यही अनुसार तयारी गरिरहेका छन्।
ठिक छ।
राप्रपा पनि एउटा जिम्मेवार दल नै हो। तर तपाईँ आन्दोलन गरेर उल्टो बाटो हिँड्न लाग्नु भएको हो।
ल चुनाव गर्नुहुन्छ तपाईँले, हामी चुनावबाट बहिष्कार गर्छौँ हामीले भनेका छैनौँ, तर चुनावभन्दा अगाडि ल भन्नुहोस् त 2052 सालमा हतियार उठ्यो यो देशमा, मुद्दा के थियो?
निर्वाचनमा जाने भए चाहिँ आन्दोलन के का लागि त?
एकछिन एकछिन सुन्नुहोस् न, पहिला मेरो प्रश्न, दोस्रो तपाईँलाई म दिउँला। पहिलो प्रश्न के हो भने 2052 सालमा माओवादीले युद्ध सुरु गरे, माओवादीको नारा के थियो? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछु भनेको थियो होइन? 62-64मा गएर त्यो नारा प्रचण्डले बिर्से। आज पनि देशले प्रत्यक्ष निर्वाचित खोजिरहेछ। अस्ति आन्दोलन पनि के थियो? एकछिन गएर पल्टाउनुहोस् न तपाईँले, टाढा जानु पर्दैन। काठमाडौँ महानगरको मेयरले लेखेको स्ट्याटस हेर्नुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको थियो। के यो संसदको चुनाव हुँदाखाँदाको संसद विघटन गरेर फेरि त्यही संसदको चुनाव गराउनका लागि मान्छे मर्या हो? मेरो पहिलो प्रश्न तपाईँहरूलाई नै हो। हुँदाखाँदाको संसद विघटन गरेर त्यही संसदको चुनाव फेरि गराउनका लागि कति खर्च भयो होला भन्नुहोस् त? 20 अर्ब अहिले खर्च हुन्छ चुनावका लागि। 20 अर्ब फेरि 2084मा खर्च गर्नुपर्छ, किनकि प्रदेशको चुनाव गराउनुपर्छ। 20 अर्ब फेरि स्थानीय तहको चुनाव गराउनुपर्छ। 60 अर्ब त चुनाव गर्दै जान्छ, 40 अर्ब तपाईँको भौतिक संरचना खर्च भएको छ। एउटा प्रधानमन्त्री चेन्ज गर्नका लागि यो देशमा 1 खर्ब रुपियाँ, 100 करोड अर्ब रुपियाँ खर्च गर्नुपर्ने हो जनताको कर होइन नि? हो, यो प्रधानमन्त्रीले जनताको आन्दोलनको मागलाई म्यान्डेट पुरा गर्नु पर्यो। हामीले आज पनि भनेको छौँ गोलमेज सम्मेलन गरौँ। सिर्फ चुनावबाट मात्र रिजल्ट आउँदैन, के हुन्छ र? हामी पनि चुनाव जितेर आयौँ नि, खै त करायौँ त बा। 14 सिट राप्रपाले ल्याएको थियो, 20 सिट रासपाले ल्याएको थियो, 100 दिन त हामी संसदमा कराउँदै गयो त। सुने भयो केही काम? कोही भ्रष्टाचारी जेल पर्यो? त्यो आएको हुनाले अहिले पनि हामी के भनिरहेछौँ भने संविधानमा व्यापक सुधार गरौँ, गोलमेज सम्मेलन गरौँ, सबै दलहरू सबै मान्छेहरू बसौँ। त्यो हिसाबले गयौँ भने कसैले पनि नहार्ने, अबको 200 वर्षसम्म पनि यो व्यवस्था रहिरहने एउटा दीर्घायु समाधानतिर जाउँ, मुलुकलाई विकासको बाटोमा अगाडि जाउँ। अब चुनावमा सांसद जितेर आउँदैमा तपाईँको अनि देश परिवर्तन हुन्छ? हुने भए 64मा भइहाल्नु पर्ने हो त, देशमा विकास हुनुपर्ने हो त। 64मा त 90% भन्दा पनि 80% मान्छेहरू त सबै नयाँ सांसदहरू थिए त। 70मा पनि त नयाँ आएका हुन्, 74मा पनि नयाँ आए, 2079 2022मा त हामी पनि त नयाँ आयौँ त। अनि देशमा वैदेशिक ऋण घट्यो हाम्रो, युवाहरू विदेश जाने सङ्ख्या रोकियो, देशमा रोजगारीको सङ्ख्या बढ्यो, भ्रष्टाचार कम भयो। यो ललिपप खुवाएको हो। हामी चुनावबाट बहिष्कार गर्दैनौँ, चुनावमा जान्छौँ, तर यत्तिकै चुनाव गराउनुको उद्देश्यमा यो आन्दोलन भएको होइन। यो आन्दोलनभन्दा विपरीत यो सरकार गइरहेछ। चुनाव गराउनुपर्छ, चुनावमा सहभागी हुनुपर्छ, तर चुनाव गर्नभन्दा अगाडि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने हो कि संसदको चुनाव गराउने हो? अब सरकारले त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनु पर्ला नि। सरकारले त प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन भनेर चुनाव गराउनु पर्ला नि त। सरकारले त भ्रष्टाचारीलाई कारवाही गर्नका लागि नेपालको संविधानको धारा 284, धारा 153 जहाँ राजनीतिक नियुक्ति हुन्छ त्यसलाई खारेज गर्ने कि नगर्ने भनेर चुनाव गराउनु पर्ला नि त। युवाहरूको माग त्यो। आज पनि सरकार के गरिराखेको छ? नक्कली जेन्जीहरू लगेर यी जेन्जी हुन् भनेर देखाइराखेको छ। यदि त्यो हिम्मत सरकारमा छ भने सरकारले जनमत सङ्ग्रह गरिदिँदा हुन्छ त। 2036 सालमा त राजा वीरेन्द्रले जनमत सङ्ग्रह गरिदिनु भएको हो त यो देशमा। त्यो भए हुनाले चुनाव मात्रै समस्याको समाधान होइन।
चुनाव गर्नुपर्छ, शान्ति प्रक्रियामा जानुपर्छ, अशान्ति गर्नु हुँदैन। तर चुनाव गर्नभन्दा अगाडि के कुरामा चुनाव गर्ने त्यसको स्पष्टता चाहिन्छ। हस्, धन्यवाद। अरू कोही छ?
दाइ, जस्तो 23 गतिको आन्दोलन भन्नुभएको छ नि, त्यो एक दिन मात्रै तपाईँको आन्दोलन हुने हो कि निरन्तर रूपमा?
23 गते गर्छौँ, त्यस पछाडि चाहिँ त्यसलाई सोचेर चाहिँ अनि त्यसपछि देशभरि लिने प्रक्रिया अगाडि बढाउँछौँ।
जस्तो तपाईँहरूले गर्ने आन्दोलन चाहिँ कस्तो भइराखेको छ भने मैले लामो समयदेखि हेरिराखेको छु, यो वारपारको आन्दोलन भन्नुहुन्छ, अब यसले चाहिँ एउटा छिनोफानो गर्छ है कि त्यो हुन्छ कि वार हुन्छ कि पार हुन्छ भन्नुहुन्छ, तर त्यो एक दुई दिन चल्छ, बिस्तारै बिस्तारै मान्छेहरू घट्दै जानुहुन्छ, सेलाउँदै जान्छ, सेलाउँदै जान्छ, त्यसपछि जे छ यस्ता स्थितिमै रहन्छ। अब त्यो रहँदैन भन्ने आधार के, त्यसको तथ्य के?
होइन, यो अहिले यो
पहिलो कुरा। दोस्रो प्रश्न मेरो, अब राजावादी शक्तिहरू अरू जस्तो दुर्गा प्रसाई हुनुहुन्छ, पशुपति खड्का लगायत केशरबहादुर विष्ट, कमल थापा लगायत धेरै व्यक्तिहरू, धेरै संस्थाहरू हुनुहुन्छ, तपाईँहरू एक भएर जानुहुन्छ कि के छ तपाईँहरू?
होइन, पहिलो कुरा चाहिँ के हो भने यो आन्दोलन पनि सफल भयो होइन। के यो आन्दोलन सफल भयो त? सत्ता फाल्दैमा सफल हुँदो रहेछ त? के भयो त? 72 वर्षको केपी ओलीलाई हटाएर 73 वर्षै सुशीला आमालाई राख्यौँ होइन हामीले। न भ्रष्टाचारीलाई कारवाही भयो, न अपराधीलाई जेल गयो, न कुनै संविधान संशोधन भयो, न रोजगारी सिर्जना भयो। झन् हाम्रो परराष्ट्र नीति र विदेश नीति कमजोर बन्यो। आज हेर्नुहोस्, कतिपय देशले नेपालीहरूलाई भिसा पनि दिएको छैन। थाहा पाउनु भएको छ नि तपाईँलाई? के परिवर्तन भयो त? हो, व्यक्ति परिवर्तन भयो। हामी चाहिँ व्यक्ति परिवर्तन गर्ने आन्दोलनमा छैनौँ, हामी व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा छौँ। किनभने व्यक्ति मात्र परिवर्तन गरेर यदि देश बन्ने भए आज पनि 35 जना प्रधानमन्त्री भइसक्यो यो देशमा। 2046-47 सालदेखि 35 जना त प्रधानमन्त्री परिवर्तन गऱ्यौँ हामीले। त्यो भए हुनाले अहिलेको आन्दोलन भनेको हाम्रो व्यवस्थामा सुधार हो। हामी अहिले के चाहन्छौँ भने नेतृत्व पनि परिवर्तन होस्, व्यक्ति पनि परिवर्तन होस्, तर संविधान पनि संशोधन होस्। यही संविधान अन्तर्गत चुनाव गरेर सांसद त भइएला, चुनाव त जितिएला, चुनाव जितेर साथीहरू पनि आउनु होला, मन्त्री नहुन पाएका साथीहरू मन्त्री हुनुहुन्छ, सांसद हुन नपाएका साथीहरू सांसद हुन्छन्। तर देशले न वैदेशिक ऋण रोकिने हो, न युवा विदेश जानबाट रोकिने हो, न तपाईँको भ्रष्टाचारी जेल पर्ने हो, जिउको त्युँ हुन्छ। त्यो भए हुनाले व्यवस्थामा सुधार गरेर चुनावमा जाउँ भन्ने हो हाम्रो कुरा। र यो आन्दोलन अब रह्यो सबैको सामूहिक, यो सबैलाई हामीले भनेका छौँ, आयोजक राप्रपा हो, तर यो आन्दोलनमा सबै मान्छेहरू सहभागी हुन पाउनुहुन्छ, सबै आउन सक्नुहुन्छ, हामी सबैलाई स्पेस दिएर अगाडि बढ्छौँ। हस्,
जस्तो कमल थापा, केशरबहादुर विष्ट लगायतहरूसँग तपाईँको आन्दोलनको विषयमा चाहिँ छलफल भएको
होइन, आन्दोलनमा यहीँबाट पब्लिक आह्वान गऱ्यौँ त, ल आउनुहोस् हजुर, तपाईँहरूलाई स्वागत छ। हाम्रो एजेन्डा मिलेर ल हामीहरूको यो एजेन्डा मिल्दाखेरि हामीलाई यो एजेन्डामा ठिक छ, यो एजेन्डामा हामी जान्छौँ भनेर यदि अहिले कोही गणतन्त्र मानेको दलले आजबाट यो कुरा छोडेर आउँछौँ भने उसलाई पनि हामीले स्वागत गर्नुपर्छ।
होइन, मिलेर जाउँ एउटा।
उहाँहरू त सँगसँगै यो के फरक पर्छ र हामीले?
जस्तो अन्तिममा एउटा प्रश्न, जस्तो यति बेला पार्टी एकीकरणदेखि लिएर ध्रुवीकरण अनेक कुराहरू भइरहेछन्, तपाईँहरू पनि दर्जनौँको सङ्ख्यामा एउटै विचार मिल्ने, उद्देश्य मिल्ने दलहरू, सङ्गठनहरू, व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू एक हुनुहुन्छ कि हुनुहुन्न? जनताले त्यो पनि हेरिराखेका छन्, यसमा अलिकति स्पष्ट।
हामी यसमा एकै छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको यहाँभन्दा अगाडिको कार्य सम्पादनको बैठकले हाम्रा पार्टीका वरिष्ठ उपाध्यक्षहरूको नेतृत्वमा यो टिमहरू गठन गर्ने र यसलाई सहकार्य गर्ने भनेर अगाडि बढेको छ। र अर्को एउटा कुरो चाहिँ स्पष्टका साथ के हो भने आज पनि भन्छु, चुनावमा सिट सङ्ख्या ल्याउनका लागि मात्रै यो देशमा परिवर्तन खोज्या हो कि रोजगारी सिर्जना गर्न, भ्रष्टाचारीलाई कारबाही गर्न, सुशासन कायम गर्न गरे हो? यो प्रश्न सोधिदिनु पर्यो। सिर्फ चुनावमा सिट मात्र ल्याएर मन्त्री मात्र खानका लागि गरे हो कि जस्तो छ अहिले बजारमा। एउटा अर्कोसँग मिल्यो, अर्को अर्कोसँग मिल्यो, सिर्फ सिट सङ्ख्याका लागि, तर देशको विकासका लागि होइन। के परिवर्तन भयो त? हामीले नबनाएको हो त? नयाँ मान्छेलाई गृहमन्त्री नबनाइदिया हो त यो देशमा? बना हो त? नयाँ मान्छेमा प्रधानमन्त्री नबन्या हो त? बन्या हो त? त्यही भए हुनाले म भन्छु युवाहरू आउनु पर्यो, तर नेतृत्व परिवर्तनसँगै संविधान पनि संशोधन हुनु पर्यो। म अहिले पनि अपिल गर्छु, नेतृत्व परिवर्तनसँगै संविधान संशोधन, हामीले 8वटा बुँदाहरू राखेका छौँ, त्यो 8वटा बुँदामा संविधान संशोधनमा जसको समर्थन छ सब एकजुट बनाऊ, राष्ट्रिय झन्डामा आउन अपिल पनि गर्छु। हस्, धन्यवाद।
तर एउटा अन्तिम प्रश्न, जस्तो कि तपाईँहरू जस्तै राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने एक जमात चाहिँ राजा चाहिँ झापामा घाम तापेर बस्ने, राजावादी दुई चारजना सडकमा उफ्रेर कहिले राजा फर्किन्छन् भन्ने जस्तो अभिव्यक्ति दिन्छन्। तपाईँहरू यता चाहिँ विद्रोह गर्छौँ 23 गते भन्दै हुनुहुन्छ, राजासँग तपाईँहरूको केही सहकार्य भएको हो?
होइन, यसो राजा सबको साझा हुन् हजुर, राजा राप्रपाको मात्र हुन् भनेर कसैले पनि नसोच्नु होला। हामीले राजाको मुद्दा उठाइदिएको हो। राजा सबैको साझा हुन्, राजा सबैको साझा हुन्। त्यो भएको हुनाले राजा काङ्ग्रेसको पनि राजा हुन्, माओवादीको पनि राजा हुन्, अहिलेका जेन्जीको पनि राजा हुन्, मान्दिनँ भन्नेको मान्छे पनि को पनि राजा हुन्, किन राजा अभिभावक हो। र आज नेपाल भन्ने देश जहाँ हामी बसेका छौँ नि, म जुम्लाको मान्छे, पश्चिमको दार्चुलाको टिङ्कर भन्ज्याङ भन्दा उता लिपुलेक लिम्पियाधुरा उता भन्दा र पूर्वको मेची महाकाली सम्मको आजको जति भूभाग छ यो जनता र राज संस्था मिलेर बनाएको हो। त्यो इतिहास हो। आज हरेक नेपालीको पहिचानसँग राज संस्था जोडिएको छ। हो, तपाईँले राजा मान्नु नमान्नु तपाईँहरूको कुरा हो, तर इतिहास त हो नि। त्यो इतिहासलाई संरक्षण गरौँ। त्यो इतिहास सबको साझा हो भन्दाखेरि राजाले आएर आन्दोलन गर्ने होइन। राजाले आन्दोलन गर्ने भए त मैले भनेको होइन, यो बाबुराम भट्टराईलाई मध्यनजर गर्ने भने त्यही दिन राजाले ह्यान्डओभर गर्नुहुन्थ्यो। रक्तपातबाट आउँदैन त भनेर राजाले भनिसक्नुभयो। त्यो बाबुराम भट्टराईको कुरालाई यदि मध्यनजर मान्ने हो भने त्यो भएको हुनाले राजा सबको साझा हुन्। त्यो राजाप्रति हामीले चाहिँ व्यक्तिगत कटाक्ष गर्नुपर्ने आवश्यकता छैन। हामीलाई व्यक्तिभन्दा पनि संस्था चाहिएको हो। हस्, धन्यवाद।